अब निमोनिया भनिसकेपछि एक किसिमको इन्फेक्सन हो। इन्फेक्सन के को इन्फेक्सन भन्दाखेरि फोक्सोको इन्फेक्सन। हामी मेडिकल टर्ममा चाहिँ लङ प्यारेन्काइमाको इन्फेक्सन भन्छौँ हामी। भनेको मतलब चाहिँ यो फोक्सोको कुनै लेयरमा चाहिँ इन्फेक्सन भयो अथवा इन्फिल्ट्रेसन भयो, त्यो इन्फेक्सन कुनै कारणवश भयो भने चाहिँ हामी निमोनिया भन्छौँ है। अब निमोनियाको कुरा गर्दाखेरि दुई प्रकारको हुन्छ निमोनिया युजली। एउटा कम्युनिटी एक्वायर्ड निमोनिया भनेको चाहिँ यो हामी समाजमा बस्ने अथवा यो घरमा बस्ने परिवारमा बस्ने मान्छेलाई हुने निमोनिया एउटा। नम्बर 2 भनेको यो हेल्थ केयर एसोसिएटेड निमोनिया भन्छौँ हामी। जस्तो कुनै बिरामी हस्पिटलमा भर्ना आउनुभयो, कुनै कारणवश भर्ना आउनुभयो, मानव डायबिटिज भयो, प्रेसरै भयो अथवा कुनै रोग लागेर अपरेसनको लागि भर्ना आउनुभयो, हस्पिटलमा बसेको अथवा नर्सिङ होममा बसेको 48 घन्टाभन्दा पछि कसैलाई निमोनिया देखिन्छ भने चाहिँ त्यसलाई हामी हेल्थ केयर एसोसिएटेड निमोनिया, यसको पहिलेको नाम चाहिँ हस्पिटल एक्वायर्ड निमोनिया भन्थ्यौँ हामी। अब अहिले चाहिँ यसको नाम चाहिँ हेल्थ केयर एसोसिएटेड निमोनिया है। त्यही भएर निमोनिया चाहिँ दुई प्रकारको बुझ्नु पऱ्यो। पहिला सुरु घर परिवारमा बस्दाखेरि, समाजमै बस्दाखेरि भएको हो कि हस्पिटलमा बसिसकेपछि है। अब निमोनिया पनि हजुरको कसरी पत्ता लगाउने, लक्षण के के त भन्दाखेरि चाहिँ खोकी लाग्ने, कुनै पनि मान्छेलाई खोकी लाग्यो, पछि गएर मुटुको चाल बढ्दै गयो, हजुरको ब्लड प्रेसर घट्दै गयो, ज्वरो आउन थाल्यो अथवा सास फेर्न गाह्रो भयो, यति लक्षणहरू भयो भने निमोनिया भयो कि भनेर शङ्का गर्नुपर्ने हुन्छ। अब पत्ता लगाउने कसरी? एउटा क्लिनिकल्ली भनेको बिरामी हेरेर, लक्षण हेरेर, एउटा चाहिँ इन्भेस्टिगेसन। अब इन्भेस्टिगेसनमा हामी के हेर्छौँ युजली भन्दाखेरि एउटा ब्लड टेस्ट गर्छौँ हामी, इन्फेक्सनको मात्रा कति छ जिउमा त्यो हेर्छौँ। अर्को चाहिँ एक्सरे, छातीको एक्सरे गरेर लङको कुनै स्पेसिफिक भागमा, अब लङको भाग हामीले upper lobe, middle lobe, lower lobe भनेर तिन किसिमको भागमा छुट्याएको हुन्छौँ है। अब युजली निमोनिया चाहिँ तिनटै लोबमा हुन्छ, अलिकति सर्किने निमोनिया छुट्टै हुन्छ। यो युजली भन्दाखेरि चाहिँ कुन लोब, कुन पार्टमा चाहिँ निमोनिया छ कि छैन भने चाहिँ एक्सरेमा थाहा हुन्छ, त्यसरी थाहा हुन्छ एक्सरेमा निमोनिया। अब निमोनिया लागिसकेपछि औषधि उपचार कसरी जाने, कुन लो रिस्क भन्छौँ हामी, कुन मोडरेट रिस्क निमोनिया अथवा कुन चाहिँ हाई रिस्क। अब यो छुट्याउने तरिका चाहिँ हाम्रो सर्टेन इन्डिकेसन हुन्छ, जस्तो मुटुको चाल कुराहरू, मुटुको चाल बढ्दै गयो, 120 भन्दा माथि हुँदै जान थाल्यो। अर्को श्वास प्रश्वासको चाल, श्वास प्रश्वासको चाल हजुरको नर्मल्ली हामी भन्दाखेरि हजुरको 20देखि 22सम्म भन्छौँ, कसैको श्वास प्रश्वासको चाल 28 भन्दा माथि हुन थाल्यो भने एउटा पोइन्ट अनुसार हामी यो इन्डिकेसन गर्छौँ हामी। कसैको मुटुको चाल 120 भन्दा माथि हुन थाल्यो, श्वास प्रश्वासको चाल हजुरको 28 भन्दा माथि हुन थाल्यो अथवा ब्लड प्रेसर घट्न थाल्यो, 90/60 भन्दा घट्न थाल्यो। अब अर्को क्राइटेरिया भनेको उमेर, कसैलाई 65 वर्षभन्दा माथि छ भने आफसे आफ एक पोइन्ट है। अब यो पोइन्ट अनुसार डिसाइड गर्छौँ हामी। कसैलाई अब धेरै पोइन्ट छ, 2 भन्दा माथि पोइन्ट छ भने हस्पिटलले भर्ना गर्नुपर्ने हुन्छ, वार्डमै भर्ना गर्नुपर्ने हुन्छ। अब हस्पिटलमा पनि हजुरहरूले थाहा पाउनु भयो होला, एउटा वार्ड हुन्छ जनरल वार्ड, अर्को चाहिँ हजुरको आइसियु है। अब यो मोडरेट रिस्कलाई चाहिँ हामी वार्डमै भर्ना गर्छौँ हामी। अब हाई रिस्क छ, कसैको उमेर पनि 65 भन्दा माथि छ, मुटुको चाल पनि एकदमै बढी बढी हुन थालेछ, श्वास प्रश्वास पनि अलिक श्वासमा बढी हुन थालेछ अथवा होस अलिकति कम हुन थालेछ, किडनीको युरिया भन्ने जाँच हुन्छ एउटा, त्यो पनि बढ्दै गएको छ, कन्फ्युजन हुन थालेछ बिरामीलाई भने चाहिँ आइसियु नै चाहिने हुन्छ। अब यस्तो निमोनियालाई चाहिँ हामी हाई रिस्क निमोनिया भन्छौँ है। अब हाई रिस्क निमोनियालाई चाहिँ आइसियु नै चाहिने हुन्छ, एन्टिबायोटिक पनि त्यही अनुसार डिसाइड गर्छौँ हामी। अब अर्को भनेको लो रिस्क निमोनिया, मानव कसैलाई चिसो लाग्यो भन्छौँ हामी, खोकी लागिरहेछ, ज्वरो आइरहेछ, त्यसपछि मुटुको चाल पनि बढ्दै गएको छ, तर उसको पोइन्ट क्यालकुलेट गर्दाखेरि लो रिस्क भयो भने चाहिँ हामी मुखबाटै खाने ओरल एन्टिबायोटिकै दिएर घरमै डिस्चार्ज गर्न अथवा ओपिडी बेसिसमै ट्रिट गर्न सक्छौँ है। अब अर्को कुरा भनेको यो बच्चामा हुने अथवा एडल्टमा हुने यो अलिकति उमेर पुगिसकेपछि हुने निमोनियामा के फरक भन्दाखेरि कीटाणु चाहिँ फरक फरक, निमोनिया त निमोनिया नै हुन्छ। बच्चामा हजुरको अब सानोमा हुने निमोनिया हजुरको अलिकति उमेर पुगिसकेपछि अथवा 65 वर्ष क्रस गरिसकेपछि अलिकति इम्युनो कम्प्रोमाइज मान्छे जस्तो डायबिटिज छ कसैलाई अथवा कसैलाई क्यान्सर छ भने अलिकति छुट्टै प्रकारको निमोनिया हुन्छ। हामीले छुट्याउने भनेको चाहिँ कीटाणुको टाइपले गर्दाखेरि कुनै हजुरको निमोनिया कज गर्ने कीटाणु धेरै प्रकारको हुन्छ है। बच्चाहरूमा एउटा कीटाणु अलिकति कमन हुन्छ भन्दाखेरि अलिकति उमेर पुगिसकेपछि अलिकति यो भिन्नै प्रकारको निमोनिया गर्ने कीटाणु अलिकति कमन हुन्छ। त्यही भएर अब एन्टिबायोटिक पनि त्यही अनुसार डिसाइड गर्नुपर्ने हुन्छ है। अब कतिचोटि हामीले सुनेका छौँ होला हस्पिटलमा निमोनिया भएर भर्ना गरेको ठिक नभएको, त्यो चाहिँ किन हुन्छ भन्दाखेरि मल्टिपल रिस्क फ्याक्टर्स पनि इन्भल्भ हुन्छ। कसैको इम्युनिटी नै लो हुन्छ, जस्तो दम भइरह होला कसैलाई, यो सिओपिडी भन्ने रोग हुन्छ, कसैलाई दमको समस्या भइरह होला, हरेक वर्ष हजुरको 2-3 महिना रोग लागेर खकार आइरहने समस्या, यस्तो मान्छे अथवा यो सुगर भएको मान्छे, डायबिटिज भएको मान्छे अथवा कुनै कारण क्यान्सर भएको मान्छे, यस्तो मान्छे अलिकति कडा खालको कीटाणु हुन्छ, कडा खालको कीटाणुले मार्न चाहिँ कडा खालको एन्टिबायोटिक युज गर्नुपर्ने हुन्छ है। अब निमोनिया सिम्पल टर्ममा चाहिँ यस्तो। अब निमोनिया रोकथाम भनेको चाहिँ अब यो पर्सनल हाइजिनकै कुरा आउने हुन्छ, किन भन्दा निमोनिया सर्ने भनेको त कुनै फोक्सोमा अब इन्फेक्सन हुने भयो। जस्तो अब कसैको सर्क्यो, खाना खाँदै सर्क्यो अथवा क्रोनिक अल्कोहल छ, हामी त्यसलाई माइक्रो एस्पिरेसन भन्छौँ। क्रोनिक स्मोकर छ भनेको थोरै थोरै पार्टिकल चाहिँ जिउमा सर्किरहने, फोक्सोमा सर्किरहने, यसको कारणले गर्दाखेरि पनि अलिकति निमोनिया हुने रिस्क बढी हुन्छ। जस्तो चुरोट खाने मान्छेलाई अलिकति रिस्क बढी हुन्छ, रक्सी क्रोनिक युज गर्ने मान्छेलाई अलिकति बढी हुन्छ। जस्तो कसैको पहिला प्यारालाइसिस भएको छ, यो अलिकति अङ्गहरू राम्ररी चल्दैन, लुलो छ, भोकल कर्ड पनि अलिकति लुलो छ भने यस्तो मान्छेलाई अलिकति हजुरको एस्पिरेसन सर्किने रिस्क अलिकति बढी हुन्छ है। अब यस्तो मान्छेलाई अलिकति भिन्नै प्रकारको कीटाणुले समात्ने हुनसक्छ, भिन्नै खालको एन्टिबायोटिक युज गर्नुपर्ने हुन्छ। अब बच्चाको कुरा गर्दाखेरि बच्चालाई पनि हजुरको निमोनिया हुने रिस्क अलिकति बढी, किन भन्दाखेरि बच्चा भन्ने बित्तिकै अलिकति इम्युनिटी कम भएको, रोगसँग लड्ने यो प्रतिरोधात्मक क्षमता अलिकति कम भएको मान्छे बुझ्नुपर्छ हामीले। अब यो अलिकति कम बच्चामा चाहिँ यो स्ट्रेप्टोकोकस निमोनिया अथवा हेमोफिलस इन्फ्लुएन्जा यो दुईवटा अलिकति कीटाणुले अलिकति कमन गर्ने हुन्छ। अब अघि कीटाणु कुरा गरेँ मैले, ओल्ड एजमा मोर देन 65 भएपछि चाहिँ अलिकति यो स्युडोमोनास भएको कीटाणु भन्छौँ हामी, यिनीहरू चाहिँ अलिकति कमन हुने हुन्छ है। अब बच्चामा रिस्क भने अब कसैको लो बर्थ वेट छ, जस्तो मानव 2.5 किलोभन्दा कम छ जन्मिँदाखेरि, अथवा दुध राम्ररी खान सक्दैन, अथवा कुनै मुटुको समस्याहरू छ, यस्तो छ भने अथवा अलिकति यो खाना गाह्रो छ भने चाहिँ यो बच्चाहरू अलिकति इम्युनिटी आफै कम हुन्छ, प्लस निमोनिया हुने रिस्क, चिसो लाग्ने रिस्क अलिकति बढी हुन्छ। त्यही भएर हामीले अब छुट्याउनु पर्यो। कसरी छुट्याउनु पर्यो भन्दाखेरि लक्षण के के छ है। अब सबै क्राइटेरिया मैले कुरा गरेँ, मुटुको चाल ठिक छ कि छैन, एक्सरे गरेर हेर्नुपर्ने हुन्छ, एक्सरेमा निमोनिया छ कि छैन। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि निमोनिया अथवा यो दमको समस्या अथवा यो क्षयरोग ट्युबरक्युलोसिस पनि उस्तै उस्तै लक्षण हुने हुन्छ। अब तर भाग अलिकति फरक पर्ने हुन्छ, टेस्टहरू गरेर छुट्याउनु पर्ने हुन्छ। त्यही भएर पहिला सुरु त डायग्नोस हुनु पऱ्यो लक्षणको अनुसार, सबै टेस्टहरू गरेर त्यसपछि लक्षण सबै गरेर कुन रिस्कको निमोनिया हो, लो रिस्कको छ भने घरमै बसेर औषधि खाने, मोडरेट रिस्कको छ भने वार्डमै भर्ना हुने, हाई रिस्कको निमोनिया छ भने आइसियुमै भर्ना गर्नुपर्ने। निमोनियाको बारेमा यति जानकारी।